नमस्कार, न्युज अभियान टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। निसहाय सेवा सदन तिनकुने काठमाडौँको 24औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। यो संस्था आर्थिक एवं सामाजिक विविधता र विद्यमान नेपाली समाजभित्र रहेका दीनहीन, असहाय एवं अनाथहरूलाई उनीहरूको आवश्यकता अनुसार सहयोग जुटाउने तथा कुनै दैविक घटना, दुर्घटना, मृत्यु वा आपद विपद पर्दा आवश्यक सहयोग पुर्याउने, विभिन्न कारणले घरबारविहीन भएका वा घर परिवारबाट अपहेलित भएका ज्येष्ठ नागरिकहरूका लागि ज्येष्ठ नागरिक आवास गृह र सेवाश्रम सञ्चालन गर्ने, कुनै भवितव्य परी वा अन्य कारणले आमा बुबाविहीन भएका अनाथ बालबालिकाहरूको लागि संरक्षण दिने अनाथालय तथा विद्यालय सञ्चालन गर्ने तथा हर सम्भव तरिकाले नेपालीहरूको सामाजिक, सांस्कृतिक, धार्मिक एवं मानसिक विकासमा सहयोग पुर्याउने पवित्र उद्देश्य लिई समाजसेवीहरूको एक समूहले स्थापना गरी 2048 सालबाट विधिवत रूपमा नेपाल सरकार तथा समाज कल्याण परिषदमा दर्ता गरिएको निसहाय सेवा सदन एउटा गैर सरकारी सेवामूलक सामाजिक संस्था हो, जुन तिनकुनेमा रहेको छ। यसका सञ्चालन समितिमा श्रीमती सगुन शाहको अध्यक्षतामा 17 जना सञ्चालन समितिमा रहेका छ भने 6 जना सल्लाहकार समितिमा रहेका छन्। यस संस्थाले विभिन्न क्षेत्रमा सहयोग सुविधाको साथ वृद्धहरूको लागि एउटा छुट्टै मनोरञ्जन, खाना, बस्नको व्यवस्था गरिरहेको छ। न्युज अभियान टेलिभिजनको लागि सागर श्रेष्ठ, काठमाडौँ।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।